माछा तार्न सिकिसकेका छौँ।
यतिकै।
यो चाहिँ सेतो सेतो भनेको चाहिँ हाम्रो चामल पिसेर बनाएको अनि यो बेसन होइन। अनि माछा म्यारिनेट गरिसकेका छौँ हामीले। तेलमा हाल्ने होइन, यतिकै। यसमा त ग्रेभी बनाउनु होइन, यसलाई पगडी छ नि मजाले। ल,
सक्दिनँ, चिप्लियो भनेको।
Hello, welcome back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म कहीँ पनि गएको थिइनँ होइन, आज काममा गइनँ। अनि आज चाहिँ माछा लिएर आएको छु मैले। अघि बिहानै दिदीहरू उता घर गएको थियौँ, अनि दिदीहरूलाई छोड्न जाँदाखेरि अनि त्यसपछि माछा लिएर आएको थिएँ मैले। सो आज माछा पनि लिएर आएको थिएँ। अनि आज जिउहरू पनि दुखिरहेको थियो, अनि त्यही भएर म गइनँ। अनि यहाँ चाहिँ साना चाहिँ भिडियो हेरेर, यस्तो भिडियो हेरेर बस्छ है भूतको खालि। अनि यहाँ चाहिँ माछा पखाल्दै हुनुहुन्छ म्याम साहबले। झोला खाने कि फ्राई छ
खोइ चाहिँ खाने।
सब झोल हालेर खाने कि ऊ के खाने भन्ने कुरा कन्फ्युज छ। अनि यहाँनिर दाल पाकिसकेको छ है। अनि त्यही नै हो, मैले पनि फेरि अघिल्लो भर्खर बजार गएर आएको थिएँ, अनि फेरि आँप ल्याइदिएको थिएँ। हिजो आँप पुगेन अरे उहाँलाई, अनि त्यही भएर म चाहिँ बजार गएको थिएँ। सो बजारबाट, बजार त के भनौँ, चोक गएको थिएँ। अनि त्यसपछि यो अस्ति हामी लडाएको थियौँ नि त, अनि दुईजनै हामी उतातिर दिदीको घरतिर जाँदाखेरि लडाएको थियौँ। अनि त्यसपछि इन्सुरेन्स क्लेम गरेर अनि अब यो लास्ट एउटा फर्म भर्नुपर्ने छ, अनि त्यसपछि फर्म इन्सुरेन्सको पैसा आउँछ। अनि त्यही नै हो, अब माछा पकाउँछौँ अनि खान्छौँ। अब त्यही नै हो, अब दिनभरि आज के के गरिन्छ त्यही देखाउँछु म त। हामी अरू त अब खासै केही देखाउनु छैन। अनि भिडियोहरू हेरेर माया गरिदिनु होला। डेली भिडियो हालिरहेको छु, तर भ्युज भन्ने आएको छैन, बिस्तारै होप आउँछ होला भन्ने आशा छ। त्यही नै हो। आज चाहिँ माछा लिएर आउँदाखेरि अन्डा पनि परेछ। अहिलेसम्म हामीले बनाएको पनि थिएनौँ अन्डा होइन, अनि खाँदैनौँ पनि थियो। जस म चाहिँ खान्थेँ, अनि ऊ चाहिँ खाँदैन थियो होइन। अनि अब यो कसरी बनाउनु थाहा छैन, युट्युबमा हेर्दै बनाउनु पर्ने हुन्छ हामीले। अनि यो चाहिँ यति माछा चाहिँ फ्राई गरेर खाने रे उसले। अनि यो माछा कता, यसमा त ग्रेभी बनाउनु होइन, यसलाई त ग्रेभी बनाउने, यहाँ त तेल अनि नुन हालेर मल्दै हुन्छ म्यामले। त्यही नै हो, अब यो अन्डा कसरी बनाउने हो थाहा पनि छैन। जस अब जस्तो आउँछ त्यस्तै बनाइन्छ। म मात्रै खान्छु होला, उसले त खाँदैन पनि होला। अब हेरौँ के हुन्छ। टक्क माछा कति भयो हामीले माछा नखाएको छैन?
धेरै भयो, धेरै भयो क्या।
एक महिना भयो।
भयो होला।
हामीले माछा नखाएको त एक महिना भइसकेको छ होइन। अनि हामी अस्तिदेखि भनिरहेको थियो, अनि हिजो सोमबार थियो, खानै मिलेन। अनि त्यही भएर अब आज चाहिँ माछा खान्छ। अब दिदीहरू पनि घर गएको छ, अब फेरि दिदीहरू आएपछि खानुपर्ने हुन्छ। अनि फेरि दिदीहरू नभएको बेलामा खाएँ भन्नुहुन्छ होइन, त्यस्तो त होइन, किनभने अब खान मन लागिरहेको थियो नि त। अनि त्यही भएर ल खाइदिउँ न त भनेर ल्याइहालेँ। अब आज पनि दिदीहरू जानु सो मङ्गलबार। के अरे? अँ, नुन धेरै हुन्छ, ठिकै हाल्छु न। कत्रो साह्रो हो, पगडी छ नि मजाले। ल
सक्दिनँ, चिप्लियो भनेको।
ठिक्क थोरै हाल्छु न।
होइन, अलि अगाडि नै हालेको जस्तो पुग्दैन कि भनेर माछा धेरै हालिनँ है बेसार मैले।
माछा चाहिँ एकपल्ट हालिसक्नु भएछ उहाँले। म चाहिँ उताभित्र काम गर्दै थिएँ, उहाँले हालिसक्नु भएछ। अब अर्को लट। अब यति माछा धेरै ल्याएको थिएन, 1 किलो ल्याएको थिएँ, दुईजनालाई पुगिजान्छ होइन। अनि यति मात्रै होइन, उहाँले यता पनि छुट्टाएको छ, यहाँ पनि छुट्टाएको छ। अनि यहाँनिर भुँडी यो के भन्छ यसलाई, अन्डा पनि माछाको अन्डाको कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अनि यहाँनिर माछाको लागि लसुन यहाँ केलाउँदै हुनुहुन्छ। भ्लगमा के भन्नु छ?
है, ममा केही गर्नु छैन अहिले। अहिले लसुन छोडाइदिनुहोस् प्लिज, त्यही मात्र भन्नु छ। लसुन।
सुन, यत्रो छोडाइदिएको थिएँ मैले, यत्रो छोडाइदिएको थिएँ। अब अरू बाँकी हजुर केलाइन्छु ल। यत्रो मजाको त्यो छ भर्खरै।
कहिले?
दिनाले फोन गर्नुभयो, कहाँ पुग्नुभयो? आजले फर्स्ट टाइम यो हामीले तारेको यसरी। ला ला तारे छैन अझै।
छ त नि, तार्दै छु त नि, त्यही भएर त नपत्याएको त। त्यो ट्राई मात्रै गरेको थियो, पर्फेक्ट नै हो।
ला आज त माछा परेले खाएछ।
पल्टिन्छ किनभने ट्राई गरेको नि त्यसले।
माछा तार्न सिकिसकेका छौँ हामीले भन्दा पनि उहाँले माछा तार्न सिकिसक्नु भएको छ। किनभने अरू बेला माछा खान मन लाग्थ्यो, माछा लिएर आउँथ्यौँ अनि सबै डर्थ्यो कि यस्तो आउँदै आउँदैन थियो।
किन मसला हाल्थ्यो नि त, मसला हाल्थ्यो नि त।
त्यतिखेर मसला हाल्थ्यो अरे, अनि अहिले चाहिँ मसला बिना नुन अनि हर्दी मात्र हालेर गरेका छौँ।
अब अर्को मसला हालेर बनाउनु।
त्यही भएर यो चाहिँ माछालाई के यसमा उयो बनाउने पानी हालेर गरेर गर्ने पकौडा जस्तो। अनि यो चाहिँ सेतो सेतो भनेको चाहिँ हाम्रो चामल पिसेर बनाएको, अनि यो बेसन होइन।
यतिकै।
अनि माछा म्यारिनेट गरिसकेका छौँ हामीले। ए सुखै हाल्ने। हेरौँ गाइस अब कसरी बनाउनुहुन्छ उहाँले। तेलमा हाल्ने होइन? यतिकै निकाल्छु नि त।
पाक्यो? पाकेको छैन होइन?
छैन, अहिले एकछिनमा फेरि बनाउनुपर्छ। छैन।
होइन, कसो छ अब? कसो छ अब?
अहिले फेरि एकछिनमा बनाउनु नै पर्छ, भुट्नु नै पर्छ। छोडिछु, निकाल्छु।
होइन, हाल्ने बेलै भएको छैन, यो हाल्ने नै होइन अहिले होइन।
कि त्यो माछा ल्याएर आउँदाखेरि अनि त्यो खरानीमा राखेर हामी छिल्थ्यौँ त, त्यस्तै यस्तो मिठो हुन्छ नि यो माछा गाइस है। मसला टक्क हालेर होइन म्यारिनेट गरेर अनि त्यसपछि यसलाई बेसनमा, यसमा बेसन र अनि के अरे चामलको पिठोमा यसलाई दलेर अनि त्यसपछि टक्क यहाँ दिएर भइसकेको छ। चारवटा मात्रै बनाएको छौँ। अहिले एकछिनमा कस्तो हुन्छ हामी देखाउँछौँ है त। सो अघि तारेको त्यो माछा यहाँ छ होइन, त्यो म्यारिनेट गरेर अर्को माछा अब कस्तो हुन्छ ट्राई गरौँ है त। मिठो। पहिला पहिला चाहिँ यसरी बनाउँदाखेरि पुरै डराउँथ्यो क्या, आज चाहिँ खै के गरेर बनायो, मिठो छ, डढेको पनि छ। अनि यो चाहिँ कसरी बनाएको भनेर मैले सर्ट भिडियो हालेको छु होइन, अनि त्यो गरेर हेर्नु होला। अनि thank you for watching video, जो जसले हेर्नु भएको छ सो लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। अनि अझै कसरी बनाउने भनेर कसैलाई आइडिया छ भने सो सेयर गरिदिनु होला, हामी त्यो अनुसारले बनाउँछौँ। So thank you for watching video, bye bye है त।